ॐ मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरिः। वनस्पति रसद्भूतो गन्धाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दिन चर्चितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण हनन, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्न उचित नै हो भन्दै 10 दिशातिर भाग्न थाले। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेका देखि वीरभद्र नागले झैं निश्वास फेरी वर्षाकालको मेघ झैं गर्जी तत्काल दक्षको टुपी समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस, आफ्नी छोरीको हत्या गरिस। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गर्थिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शंकर नै पूरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम नसक्ने हामीलाई सन्तोष होला, अनि मात्रै हामीलाई सन्तुष्ट मिल्छ भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, विषमध्वज र महाकाली आदिको प्रसन्न भए शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौं। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा कोही पनि छैन र दुर्लभ छ भनी स्तुति गर्न थाले। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्ला केराको थाम ढले झैं पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्यु प्राप्त भयो। मेरो यो गति भयो भनेर अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विश्वास नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य र अन्त्य भएका ब्रह्मा, विष्णु, शिव जे भने पनि तिमी नै हौ। भक्तवत्सल, मेरो मुख हेरी मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले पनि सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा